श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलं भगवान् शम्भो, मङ्गलं भगवान् पार्वतीनाथो, मङ्गलं भगवान् तनोहो हर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी जगदम्बे अम्बे गुरु कालीको शरणमा पर्दै ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै देवी देवताको शरणमा पर्दै स्थानीय देवी देवतालाई नमन गर्दै भद्रकाली दक्षिणकाली मङ्काली वीरभद्र स्वयम्भू माता पलाञ्चोकी भगवती कालिन्चोकी माई पलाञ्चोकी भगवती हजुरको शरणमा पर्दै राष्ट्रदेव पशुपतिनाथ गुरुको शरणमा पर्दै पशुपतिनाथ गुरु देवादिदेव महादेव गुरुलाई शिरमा राख्दै हजुरको पाउमा पर्दै गुरु गणेश खन्नी बनझाँकरी गुरु गणेश भगवानको शरणमा पर्दै सम्पूर्ण 33 कोटी देवी देवतालाई एकैचोटि गुरु नमन गर्दै भोलि वत्सला गणेश भगवानको हो, ओमकार परिवारको हो, आयोजक परिवारको हो, समस्त देवी देवताको हो, भक्तजनका कुलदेवताको हो। परम श्रद्धालु भक्तजन, नागपञ्चमीको कार्यक्रमको आज हामी प्रथम दिनमा प्रवेश गरिसकेका छौँ। यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई साधुवाद नमन गर्न चाहन्छु। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई प्रत्यक्ष प्रसारणमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना। जो जति यो कार्यक्रममा पाल्नुभयो उहाँहरूलाई विशेष साधुवाद। मैले मान्नुपर्ने सम्मानीय व्यक्तित्वहरू सबैलाई साधुवाद अर्पण गर्न चाहन्छु। मन्दिर परिसरभित्र जो जो पाल्नुभएको छ हृदयदेखि धन्यवाद। आयोजकको टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, व्यासपीठको तर्फबाट सबैले एकपल्ट रक्षा गर भगवती काली भन्दा त। श्रद्धालु भक्तजन, अब हामी सम्पूर्ण भक्तजनलाई सम्मानका साथ अब हामी कलाकार मित्रहरूलाई फुलमालाले सम्मान गर्दैछौँ। आयोजक टिमलाई फुलमालाले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई आजको यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरी सुमधुर स्वरका धनी हाम्रो भजन गायक, वरिष्ठ भजन गायक विश्व विनोद सर जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। एकदमै राम्रो सुमधुर भजन गाउनुहुन्छ उहाँले। जे जति जय होस् टेलिभिजनमा आजसम्म भजन गुन्जिन्छन् उहाँकै स्वरबाट हो र जति सुन्नु उति आनन्द आउने हामीलाई हाम्रो जय होस् टेलिभिजनको एकदमै भजन गायक विनोद सरलाई फेरि एकपल्ट जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। यसै गरी हामीलाई बाँसुरीमा साथ र सहयोगको लागि, बाँसुरीको धुनबाट आनन्द दिनका लागि प्यारो भाइ मानबहादुरको आगमन भइसकेको छ। उहाँलाई सम्मानका साथ जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना।
अटोप्याडमा हुनुहुन्छ हामीलाई साथ र सहयोगको लागि हाम्रो सुवन नेपाल, जोरदार तालीले सम्मान भाइलाई। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। जोर मादलमा हुनुहुन्छ करुण छेत्री, घनश्याम पुनमगर, जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। होम हवनमा वर्णरूपी भएर बस्नुभएका गुरुदेव केशव प्रसाद पौडेल, जोरदार तालीले सम्मान उहाँलाई। सचिवालयमा भाइ विकास कार्की, जोरदार तालीले सम्मान गरौँ। जय होस् टेलिभिजनका सम्पूर्ण सदस्य मित्रहरू लगायत हाम्रो कार्यक्रममा पाल्नुभएका किचनदेखि लगायत यातायातदेखि पूजा विभागमा सम्पूर्ण क्षेत्रमा खटेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई र सम्पूर्ण टिमलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। यसै गरी हामीलाई प्राविधिकमा साथ दिनका लागि आकर्ष, जोरदार ताली आकर्षलाई। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। क्यामेराम्यानमा ज्योति बोहरा, जोरदार ताली। भगवती आचार्य, यसै गरी क्यामेराम्यानमा सुजन श्रेष्ठ, जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। श्रद्धालु भक्तजन, हामी कार्यक्रमको सुरुवातमा छौँ। सम्पूर्ण जो जति पाल्नुभयो हृदयदेखि धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। सबैका मनका इच्छा आकाङ्क्षा, काल सर्वयोग, पितृदोष लगायत लागु लगन दिन दशा ग्रह गोचरको विशेष पूजापाठ, चाँदीको दियोमा अखण्ड बत्ती हामीले 12 घन्टासम्मका लागि, भोलि बेलुकासम्मका लागि नाग देवताको नाममा, भगवान गणेशको नाममा पनि पानसमा बत्ती बालिसकेका छौँ। सबैले एकपल्ट शिर झुकाएर मेरो मनको इच्छा आकाङ्क्षा पुरा होस् भनी बक्सला। भोलि बक्सला गणेश भगवानको हो, नाग भगवानको हो। हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ। श्रद्धालु भक्तजन, अब यो कार्यक्रमलाई हामी दीप प्रज्वलनका साथ सबै विधिपूर्वक हामीले आयोजना गरिसकेका छौँ र आज विशेष गरेर यो महत्त्वपूर्ण क्षणमा छौँ हामी। अब यो कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट। सबैले भक्तिभावका साथ, तालीका साथ गणेश भजनमा यो मनलाई समर्पित गरौँ। अहिलेको लागि कार्यक्रम सुरुवात गणेश भजनबाट।
सेलक गणेश भगवानको हो। श्रद्धालु भक्तजन जो जति पाल्नुभयो विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। विशेष गरेर काल सर्वयोग पितृदोष, सारा कार्य बिचमा अवरोध र बाधा हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन भने नागपञ्चमीको पावन अवसरमा अघिल्लो दिन साउन महिनामा जसले नागपञ्चमीलाई छोपेर साउनको शुक्ल पञ्चमी तिथिको अघिल्लो दिनदेखि सकभर 6 घन्टा 12 घन्टासम्म नागको नाममा अखण्ड बत्ती बाल्छ। चतुर्थी तिथिबाट पञ्चमी तिथिसम्म शुक्ल पक्षको चतुर्थी तिथिलाई समातेर पञ्चमी तिथिसम्म जसले नाग देवताको के गर्छ, पूजापाठ गर्छ र जसले आज नाग देवताको नाममा भोलिदेखि नै 3 दिन अगाडि घरमा शुद्ध पवित्र रहेर नागको नाममा पासना उपासना गर्छ, नागको नाममा व्रत बस्छ र गाईको घिउमा नागको नाममा के गरिन्छ, बत्ती बालिन्छ। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। श्रद्धालु भक्तजन, नाग देवता रिसाए भने घरमा अशान्ति हुन्छ, कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। अझ भनौँ, सोचे आँटे चिताएको कुरा पनि पुग्दैन, बोलेको कुरा पनि सिद्ध रहँदैन जहाँ नाग देवता रिसाउनुहुन्छ। जागिरमा, व्यापार बिजनेसमा बाधा अवरोध हुन्छ। आजबाट नागको व्रत बसेर आज हामी एउटा बुटी दिन्छौँ। अहिले मध्याह्न पूजा भइसकेपछि जुन बुटीलाई भरे लगेर घरमा सिरानी मुनि राखेर भोलि यहाँ ल्याएर अनि फेरि यहाँको पूजा विधि गरेर बेलुका लगेर आफ्नो टाउकोमा 3 पल्ट या 7 पल्ट या 9 पल्ट घुमाएर डोबाटामा राखिदिन्छ भने काल सर्पयोगको कहिले पनि दोष लाग्दैन सजनबिन। त्यति मात्र होइन, काम्ने, छोप्ने, बरबराउने, ढल्ने जासुस शत्रु पनि के हुन्छन्, नाश हुन्छन्। जसलाई तर नागपञ्चमीको पावन अवसर पार्नु पर्यो, यज्ञ हुनु पर्यो, अनुष्ठान हुनु पर्यो, होम हवन हुनु पर्यो, अखण्ड बत्तीहरू बल्नु पर्यो, जहाँ गुरुदेवहरूले हाम्रो होम हवन गरिरहनु भएको छ। जय होस् टेलिभिजनमा एउटै फाइदा छ, जो जति सदस्य बन्नुभयो त्यो बाहिर गएर हेर्नु होला, लिस्ट छ त्यहाँ लगभग 300-400 जनाको लिस्ट, सबैको नाममा चाहिँ गुरुदेवले नाम वाचन गरेर हवन गर्नुहुन्छ, उहाँहरू आए पनि नआए पनि। यो एउटा जय होस् टेलिभिजनको अभियान हो, यो एउटा जय होस् टेलिभिजनले गरेको काम हो, जसले गर्दा काल सर्पयोगका लागि आज धेरै यसका लागि पूजापाठ गर्नका लागि धेरै खर्च लाग्छ, अहत्व पर्दैन। सामान्य विधि विधान्तबाट पनि काल सर्पयोगको दोष दूर हुन्छ, जसले विधिपूर्वक के गर्छ, आफ्नै हातले नागदेवताको पूजा गर्छ। स्वयं नागदेवताले पनि भन्नुहुन्छ यहाँ, जसको घरमा सफा र सुन्दर पवित्र हुन्छ त्यही घरमा नागदेवताको वास हुन्छ। जसको घरमा नागदेवताको के हुन्छ, पूजापाठ हुन्छ, इनारमा पूर्व उत्तरमा नागदेवतालाई जसले के गर्छ, पूजा गर्छ, त्यो घरमा नागदेवताको के हुन्छ, वास हुन्छ। नागदेवता रिसाउनु भयो भने के हुन्छ, अरिष्ट हुन्छ, कार्यमा विफल हुन्छ, जिउ शरीरमा घाउ खटिरा आउँछन्, जिउ शरीरमा चिलाउने हुन्छ, डाबर आउँछ, जति कन्याए पनि उति आनन्द हुन्छ, जति डाक्टर देखाए पनि कहिले पनि सफलता प्राप्त हुँदैन जहाँ नाग देवताको दोष छ। घरमा अशान्ति हुनु, कार्यमा सफलता प्राप्त नहुनु, सोचे आँटे चिताएको कुरा नपुग्नु, बोलेको कुरा पनि सिद्ध नरहनु, गरेको काममा पनि सफलता प्राप्त नहुनु। जहाँ नागदोष र काल सर्पयोग विदेशका यात्राका बाटाहरू पनि बन्द रहन्छन्। श्रद्धालु भक्तजन, शुभ बिहे हुँदै हुँदैन, भए पनि बिचमा अवरोध र बाधा हुन्छ। अनि सन्तानमा राम्रो उन्नति प्रगति हुँदैन, सन्तानमा हानि हुन्छ। हर कार्यमा के हुन्छ, बिचमा अवरोध र बाधा हुन्छ। श्रीमान र श्रीमतीमा पनि झगडा मात्रै परिरहन्छ। घरमा कहिले पनि सुख शान्ति समृद्धि उन्नति र प्रगति पनि हुँदैन जहाँ नागको दोष छ। आज हामी नाग देवताको स्थापना गऱ्यौँ। विस्तृत रूपमा नागको बारेमा कथा प्रवचनमा हामी भोलि नागपञ्चमी भोलि प्रवेश गर्नेछौँ। तर श्रद्धालु भक्तजन, साउन महिना ऋतु वसन्तले पनि अत्याधिक भरिपूर्ण भएको चारैतिर हरियाली महिना, जसले भगवान शिवशङ्कर भोले, जसले देवताका पनि देवता देवादिदेव महादेवको व्रत बस्छ। आज के बार? सोमबार, साउन महिनाको दोस्रो सोमबार। भोलि बक्सेला पशुपतिनाथको हो। स्वयं देवादिदेव महादेव भोले बाबाको व्रत बस्नु आज, भोलि पञ्चमीको व्रत पनि आजैदेखि सुरुवात गर्नु। आहा, दुई कुराले के छ? भरिपूर्ण छ। यतापट्टि देवादिदेव महादेव पनि खुसी, उतापट्टि नागदेवता पनि खुसी। सारा कार्य त हाम्रो सफलता प्राप्तै हुन्छ। भगवान शिवले पनि नाग देवतालाई दायाँ बायाँ राखेर मात्रै हिँड्नुहुन्छ, सर्पको माला गलामा लगाउनुहुन्छ। नवदुर्गा देवी जगदम्बे अम्बे काली पनि नाग बिना त एक पाइलो पनि चल्दैनन्। यति ठुलो महिमा छ नागको, यति ठुलो बयान छ नागको, त्यो जति हजारौँ जिब्रो भएको नागले पनि बयान र व्याख्या गर्न सक्दैन। तर श्रद्धापूर्वक विश्वासपूर्वक साउन महिनाको शुक्ल पक्षको नागपञ्चमीलाई जसले विधिपूर्वकले पूजा गर्छ त्यो वंशमा सफलता, उन्नति र प्रगति हुन्छ। भगवानलाई त देवादिदेव महादेवलाई पनि, नाग देवतालाई पनि, सबैलाई के गर्न पर्यो? मान्न जान्नु पर्यो। जसले मान्न जानो त्यो घरमा त उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, भक्तिपूर्वक साथ व्रत बस्ने, भक्तिपूर्वक साथ के गर्ने? विश्वास गर्ने, स्वयं नागदेवताको उपासना गर्ने। साउन महिना परेको कारणले गर्दाखेरि भगवान शिव भोलेको पनि उपासना गर्ने। जुनै भगवानलाई पनि राम्रोसँग मान्यो भने त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। यदि राम्रोसँग मान्न जानेन भने त्यो घरमा दुःख कष्ट दरिद्र सुरु हुन्छ। किनकि हाम्रो त भगवान अचम्मको हुनुहुन्छ। जसले जसले राम्रो मान्छ, जसले जसले उन्नति प्रगति गर्छ, यही भन्नुहुन्छ यहाँ नागदेवता पनि, यही भन्नुहुन्छ यहाँ शिव भगवान पनि। जसले मलाई चिन्यौ त्यो घरमा मेरो वास हुन्छ, मेरो त शक्ति अचम्मको छ। जुन भक्तले आस्था विश्वास गर्छ उसैको उन्नति प्रगति गराउँछु। जसले मलाई चिन्दैन, जसले पूजापाठ गर्दैन, त्यो घरमा दुःख कष्ट दरिद्र सधैँ भइरहन्छ। किनकि भगवानको त यहाँ अचम्मको शक्ति छ। विश्व ब्रह्माण्डमा संसारमा घुम्ने देवता देवादिदेव महादेव, जसले देवादिदेव महादेवको भावना बुझ्दैन, देवादिदेव महादेवको त अचम्मको शक्ति छ सज्जनवृन्द। जब देवादिदेव महादेवको शक्ति चिन्दैन त्यो घरमा सुख शान्ति समृद्धि हुँदैन, कार्यमा पनि विफल हुन्छ, हरेक कार्यमा उन्नति प्रगति हुँदैन। जब जब शिव भगवानलाई जसले मान्छ त्यो घरमा सुख शान्ति समृद्धि हुन्छ। बोली बक्सल शिव भगवानको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो। हरि अचम्मै छन् ए हरि भगवान हाम्रो, चिने राम्रो नचिनेमा राम्रो।
शिव भगवानको हो।
जय हो।
थानी र वायु पनि गुप्तवास गएको बेलामा नराम्रो चिजले के गर्न सक्छ, गाह्रो बनाउन सक्छ। साउन महिनामा रातो कपडा लगाउनु, हरियो कपडा लगाउनु भनेर भनिन्छ, किनकि भगवान सूर्यको किरणले पनि हरियो कलर फ्याँक्छ अहिले साउन महिनामा। अनि ती खोला नाला पनि आनन्दले आफ्नै गन्तव्यमा सुसाइरहेका छन्, कुदिरहेका छन्। ती समुद्र पनि आफ्नै गन्तव्यमा साउनमा चाहिँ मध्ये भेगले के हुन्छ, कुदिरहेका हुन्छन्। एक छल्कोले अर्को छल्को हानिरहेको हुन्छ। छाँगा छहरा पनि के हुन्छन्, गुज्रिरहेका हुन्छन्। किनकि चारैतिर हरियाली, विशेष शिवको मन्दिरमा शङ्ख घण्टाका धुन, देवाधिदेव महादेवको विशेष पूजापाठ, अनि बनझाँक्री गुरु पनि त्यो घनघोर जङ्गलमा के हुनुहुन्छ, तपस्यामा हुनुहुन्छ। जहाँ जङ्गलमा चरा कराइरहेका छन् आनन्द, जुन घनघोर जङ्गलमा पानीका छगाराहरू कुदिरहेका छन्, त्यस्तो ठाउँमा गएर के गर्नुभएको छ, बनझाँक्री आनन्दले बस्नुभएको छ। जहाँ गौमाताको आवाज आउँछ, जहाँ चराचुरुङ्गाका आवाज आउँछन्, जहाँ शिरशिर हावा चल्छ, त्यस्तो घनघोर जङ्गलमा गएर आनन्दले के गर्नुभएको छ, गुरु बनझाँक्री वनवास बस्नुभएको छ। जहाँ रक्षाबन्धन जनै पूर्णिमाको 3 दिन अघि एकादशी तिथिबाट गुरु बनझाँक्रीलाई बोलाइन्छ, तर अहिले नागपञ्चमीबाट नै हिउँद लागो, श्री पञ्चमीबाट बर्खा लागो भन्ने हाम्रो मान्यता पनि छ। जसले भोलिको तिथिबाट चाहिँ देवी देवताले पनि गुफाबाट पनि के गर्नुहुन्छ, हल्का एक नजर हेर्नुहुन्छ। जुन पञ्चमी छ, जुन पञ्चमीलाई नागपञ्चमी भनिन्छ। नागदेवता पनि भोलि जमिनमा लामो लामो सास निकालेर, जिब्रो निकालेर, विभिन्न नागको शिला भएको ठाउँमा, विभिन्न नागको चाहिँ स्थान भएको ठाउँमा लामो जिब्रो निकालेर लामो लामो सास फेरेर के गर्नुहुन्छ, नागदेवता निस्किनुहुन्छ। जहाँ नागदेवताले आशीर्वाद दिने ठाउँका लागि भोलि नागदेवता पनि आफ्नो गन्तव्यबाट के गर्नुहुन्छ, निस्किनुहुन्छ। सुन्नुहोस्, अब बनझाँक्रीले चाहे भने यस्तोसम्म गरिदिन्छन् कि त्यो वंशमा तपाईँ हाम्रो वायुलाई पनि बनझाँक्रीको मुठीमा हुन्छन्। आज हाम्रो काम्ने रोग, छोक्ने रोग, ढल्ने रोग, विभिन्न रोगको पनि हामी उपचारको तयारीमा छौँ। सजनबिन जे पूजा गर्छौँ हामी विधिगत हिसाबले गर्छौँ। बनझाँक्री पनि आज के छन्, बनझाँक्रीले यदि चाहे भने त्यो वंशलाई खुसी पारिदिन्छन्। बनझाँक्रीले चाहे भने तपाईँ हाम्रा वायुलाई पनि के गरिन्छन्, उत्पन्न पारिदिन्छन्। बनझाँक्री भनेको यस्तो देवता हो जो मान्छेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि 12 दिनसम्म चाहिँ हंस फुलबारीमा बस्छ। 12 दिनबाट त्यो हंस उडेर गइसकेपछि यदि वायु भएर त्यो वंशमा आउन छ भने त्यो हंसलाई गुरु बनझाँक्रीले लगेर राखिदिन्छन्। बनझाँक्रीको मुठीमा हंस भइसकेपछि अनि बनझाँक्रीलाई खुसी नपारेसम्म त्यो वायु, त्यो अगति परेको आत्मा त्यो वंशमा कहिले पनि आउँदैन। बनझाँक्री भनेको यति ठुलो देवता हो, बनझाँक्री भनेको यति शक्तिशाली देवता हो, त्यो नकुरा गरौँ। वायुका पनि गुरु को अरे बनझाँक्री, थानीका पनि गुरु को अरे बनझाँक्री। जसले बनझाँक्रीलाई राम्रोसँग मान्छ, जसले बनझाँक्रीलाई चाहिँ विधिपूर्वकले मान्यो भने तपाईलाई पनि बनझाँकी आउन सक्छन् है। तपाईको जिउमा नराम्रो चिज छ भने त्यो नराम्रो चिजलाई हटाएर जान्ने गुरुदेवले यो धामी यो बालकमा चाहिँ बनझाँकी तिमी जाऊ त भनिदियो भने बनझाँकी चढ्न सक्छन्। यदि अगति परेर मरेको मान्छे आउनु छ भने यस्ता लक्षण देखा पर्छन् जसको शरीरमा वायु आउँछ भने। नम्बर 1 मा के हुन्छ? जिउ काम छ। जिउ काम छ, उसलाई मन परेको ठाउँमा गयो भने कम्प आउँछ। जसलाई वायु देवता आउँछन्, जसलाई बनझाँकीले त्यो वायु लिएको छ भने यसै थाहा हुन्छ, जिउ काम्ने, उसलाई मन परेको ठाउँमा कम्प आउने। पूर्णिमाको दिनमा दुईपट्टिका कुम काम्छन्, दाहिने खुट्टो काम्छ, लक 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 हल्लिन्छ, मुटु ढुकढुक ढुकढुक गर्छ। पूर्णिमाको दिनमा कम्प अलि बढेर आउँछ। यदि साँच्चीकै वायु आउने हो भने कोही बेला रुने, कोही बेला कराउने, कोही बेला चिच्याउने पनि गर्छ त्यो व्यक्ति। सुरु सुरुमा आवाज आउँछ, रोको आवाज आउँछ, कराएको आवाज आउँछ, चिच्याएको आवाज आउँछ। किन? उसलाई गाह्रो भइरहेको हुन्छ, त्यहाँ घाँटीमा समाइरहेको हुन्छ त्यहाँ वीरले। अनि जागिरमा गएर जुठो कुरा खाइदियो भने सुरुमा वायु आउने मान्छेलाई साह्रै गाह्रो हुन्छ। होटेलमा गएर जुठो पर्यो भने साह्रै गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुने, घाँटी समात्ने, न्याक दिने, लामो लामो सास फेर्न पर्ने, खरो फर्को हुने। अनि महिनौरी भएको मान्छेले छोइदियो भने जिउ फेरि काम्न थाल्छ, जिउ लक लक काम्छ, मुटु ढुकढुक गर्छ, हल्लिन्छ, डर लाग्छ, पहाड हल्ले जस्तो हुन्छ, घर हल्ले जस्तो हुन्छ, रुख हल्ले जस्तो फिल हुन्छ। अनि काममा बिचमा अवरोध र बाधा मात्रै हुन्छ, मुख एकदम सुक्खा हुन्छ। अझ भनौँ साह्रै नै वास्ता खोजी गरेन भने मुखबाट बमिट पनि आउँछ। रगत यति साँच्चीकै वायु आउने हो भने जिउ सुन्निने, जिउ सुक्ने, कमजोर फिल हुने, धेरै धेरै के हुन्छ, रिस उठ्छ। बेला बेलामा जहाँ पाए त्यहीँ के हुन थाल्छ, कम्प आउन थाल्छ। जब बेला बेलामा कम्प आउन थाल्छ अनि हामी के गर्छौँ, गुरुदेवलाई ल्याउँछौँ। गुरुदेवले भन्नुहुन्छ कालो वीर लागेको छ, कालो वीर हटाऊ, तिम्रो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। तिम्रो वायुलाई उत्पन्न पार घरमा सुख शान्ति समृद्धि हुन्छ। जान्ने प्रखर गुरु ल्याएर तिम्रो घरमा के गर, वायु उतार। अब गुरु बनझाँकीले पनि यहाँ भन्नुहुन्छ, म त तिम्रो वायु उतारिदिन्छु, तर तिम्रो घरको कुललाई पनि सोध। भोलि बक्सल बाह्र मस्त कुल देवताको हो।
जय हो।
बाह्र मस्त कुलले पनि यही भन्नुहुन्छ। अब यहाँ कुल बिना त कुनै कार्य पनि सिद्धि छैन। बाह्र कुललाई नसोधिकन तिम्रो वायु उतार्दैन, अह म त सक्दिनँ भनेर कसले भन्नुहुन्छ? गुरु बनझाँकीले भन्नुहुन्छ। अनि घर आएको धामीले पनि के भन्नुहुन्छ, पहिला तिम्रो कुललाई धोबाल है, न त फेरि मलाई गाह्रो हुनसक्छ भन्नुहुन्छ। होइन, मलाई गाह्रो साह्रो हुँदैन, म जान्ने हो भनेर गर्नुभयो भने सन्तानमा हानि हुनसक्छ। किनकि कुलका त हजारौँ नाम छन्, अनेक रूप छन् कुलका पनि। कोहीका त 12 मस्त छन्, कोहीका आदि 12 छन्, कोहीका त 18 मस्त छन्। जसलाई धामी ल्याएर घरमा पूजापाठ गर्नुभन्दा पहिला कुलको नाममा धुप हाल्ने, कुललाई बक्साउने, अनि मात्रै के गर्ने? वायु उतार्न सुरु गर्ने। सबभन्दा ठुलो देवता घरका कुन हुन् त भन्दा सबभन्दा ठुलो देवता घरका को हुन्? कुल देवता हुन्। जब जब जसले कुललाई मान्छ तब तब के हुन्छ? कार्यमा सफलता प्राप्त हुन्छ। कुलले पनि यही भन्नुहुन्छ, अगति परेका बिचैमा मरेका जे जति छन् मेरो वंशमा अकलैमा प्रमुक्ति भएका, सबैको उद्धार गर्ने काम म गर्छु। केवल जब मेरो दाजुभाइ वंशले सम्झिन्छ तब तब त्यो वंशमा उन्नति प्रगति हुन्छ। मेरो दाजुभाइ वंशले मेरो नाम मात्रै लिए पुग्छ। बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो।
जय होस्, जय हो।
हरि कोहीले भन्छन् बाह्र कुल, कोहीले आदि बाह्र, हो कि होइन? 18 भाइ कुलको पनि एउटै चमत्कार। कुल राजा हाम्रो सार, हजुर भगवानलाई कोटी नमस्कार। हजुर भगवानलाई कोटी नमस्कार। हाम्रो सार भगवान हजुरलाई कोटी नमस्कार। हाम्रो सार भगवान हजुर।
भगवती काली माताको हो,
जय हो,
को हो, वैदिक सत्य सनातन धर्मको हो।
जय हो, जय हो।
जसले हवन आज गरेर सुन्नु है, हवन गरेर अनि जब चाहिँ यहाँ मन्साइसकेपछि पहेँलो बुटी खल्तीमा हाल्नुपर्छ। म सबैलाई पहेँलो बुटी पठाउँछु। किन? काल सर्व योग र पितृदोषका लागि हवन गरिसकेपछि वैदिक अनि तान्त्रिक दुवै विधिलाई मिश्रण गरिसकेपछि के हुन्छ? सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। काल सर्वयोगको लागि हामीले ठुलो 30,000 40,000 त्यो खर्च गर्नु पर्दैन। 100, 500, 1000 अथवा 5 रुपियाँ 10 रुपियाँ पनि काल सर्वयोग दूर हुन्छ। तर पूजा चाहिँ विधिपूर्वक हुनुपर्छ, किनकि यहाँ सबै सामान छ, त्यसको लागि टेन्सन छैन। तर मात्र हवनको लागि पनि छुट्नु भएन, पूजाको लागि पनि छुट्नु भएन। भोलि त नागका शिला बनाइन्छ, नागका आर्थिक मूर्तिहरू बनाइन्छ, दुध अर्पण गरिन्छ, अनि लगेर चाहिँ बगाइन्छ, नदीमा लगेर के गरिन्छ, बगाइन्छ, रुद्रमतीमा लगेर बगाइन्छ। हामी सबैले हेर्छौँ त्यसलाई। जब चाहिँ नागको आह्वान गरेर भोलि नागको विशेष पूजा त नागको भोलि, तर आज के लागु लगनलाई सबै कुरा हटाउने, नाग देवता चाहिँ भोलि शिरमा आएर बस्नु भन्नका लागि हामी कहाँमा भएका नेगेटिभ कुरा, शिरमा भएका नराम्रा कुरा हटाउनका लागि चाहिँ आज यो कार्यक्रमको तह गरे। अनि आज किन हवन गरेको? इष्टदेवता नाग नगिनी बाघ बगनी सिद्ध सिकारी हजुरका कुलदेवता थान देवतालाई आजै हवन, ओम स्वाहा स्वाहा, हैन? हजुर पनि खुसी हुनुहोला। तर केवल भोलि म मात्र नागको कामना गर्छु, नागसँग चाहिँ म भोलि प्रार्थना गर्छु। भोलि डाइरेक्ट पूजा गरेर हुँदैन। आज सबै कुरा हटाइसकेपछि जिउ शरीरमा भएका नौ ग्रह, लागु लगन, जिउमा भएका लागु लगन, शरीरका चाहिँ नेगेटिभ कुराहरू, नवग्रहको पूजापाठ गरिसकेपछि मात्रै भोलि के गर्ने त? नैद्य गरेर पहेँलो वस्त्र या सेतो वस्त्र लगाएर चोखो खानेकुरा, भोलि नुन पनि नखाइकन, बिहान नखाइकन आउने, नागको पूजा गरेपछि मात्रै यहाँ खाने। जब के हुन्छ, नाग खुसी भइसकेपछि सारा कार्यमा सफलता र उन्नति प्रगति हुन्छ। जसले गर्दा आज हामी नागको पूजा गर्न सजनबिन खुसी, उमङ्ग, आनन्द। हे भगवान, वर्षमा एकपल्ट आउँछ नागपञ्चमी। जुन नागपञ्चमी हो त्यो पञ्चमीलाई चाहिँ खुसीका साथ, उमङ्गका साथ जसले मनाउँछ त्यो घरमा चाहिँ चट्याङ वज्रबाण भएको पनि के हुन्छ, डर हुँदैन। त्यसले गर्दा अब हामी एउटा सुमधुर भजन।
वायुको सम्बन्धमा हामी के गर्दैछौँ? कथामा छौँ। जब बनझाक्री गुरुले वायुलाई के गर्नुहुन्छ? समातेर पकड्नुहुन्छ। पकडेको बेलामा जुन व्यक्तिलाई वायु आउँछन्, तर त्यो वायुको अंशलाई लगेर बनझाक्रीले पकडेको अवस्थामा देवता आउने धामीको अनुहार कालो, सेतो, रातो, हरियो, निलो भक्को भई गर्छ, जसलाई चाहिँ बनझाक्रीले वायु समातेको छ, जसलाई वायु देवता चढ्न लागेका छन्। त्यो समस्या पनि आज र भोलिमा हल हुन्छ। कुरा सुन्नुभयो? अनि अर्को कुरा, जहाँ एकोहोरोपन हुने, टोलाउने, मोहनी लागेको जस्तो एकोहोरोपन हुने, टोलाउने, भौतरिने, दिमागले काम नगरेको जस्तो हुने, यो समस्या पनि आउँछ जसलाई वायु आउँछन्। परिवारमा अशान्ति रहनु, घरमा झगडा पर्नु, सोचे आँटेको चिताएका कुरा नपुग्नु, यो समस्या पनि दूर हुन्छ जब भोलिको दिन आउने कामले उत्पन्न भएर देवी आउला देवी आउँछ, नाग आउला नाग आउँछ। हाम्रो के अरे पुष्पा बहिनी, पुष्पा रायमाझी बहिनी कता छिन्? कृपया माथि मञ्चमा निम्त्याउँछु। बहिनीलाई जोरदार ताली सम्मान, आयोजक टिमलाई फुलमाला अनि बहिनी राम्रै भएर आएकी छिन्, दुबोको माला लगाइदिनुको लागि अनुरोध गर्दछु। जोरदार ताली सम्मान गरौँ, किनकि यो बहिनीलाई पनि नाग देवता चढ्नुहुन्छ। भोलि उहाँलाई नाग देवतालाई थान थपना लगाउने दिन, आजैदेखि उहाँ व्रतमा। कुरा भन्नुभयो, अहिलेमा भर्खरको जेनेरेसनमा यति भर्खरको मान्छेलाई देवी देवता काम्ने, छोप्ने, ढल्ने भएर चाहिँ वाक्क दिक्क भएर हाम्रो जय होस् टेलिभिजनमा उहाँका दृश्यहरू छन्। काम्ने, छोप्ने, ढल्ने, बरबराउने अनेक रोगले कहिल्यै पनि शान्ति भएन। तर जय होस् टेलिभिजनमा आइसी के भयो, अहिले म बहिनीलाई भन्न लाउँछु, कति राम्रो भयो, कति चाहिँ खुसी छ, कति यहाँ आएपछि शान्ति भयो, अहिले भन्न लाउँछु म। एकपल्ट बहिनीले आसन ग्रहण गरिन्, जोरदार तालीका साथ सम्मान। जुन हाम्रो बहिनी पुष्पा रायमाझी जहाँ नागदेवता चढ्नुभयो, यिनी बहिनी कामीपछि 5-7 जनाले समात्नुपर्छ, बैला बैला मान्छेले। कुरा भन्नुभयो, त्यस्तो खतरा शक्ति आउँछ। स्वयं देवी भगवती कालीको शक्ति हो, देवी भगवती कालीको कृपा हो, देवी भगवती कालीको आशीर्वाद हो। सबै समस्या दूर गरेर भोलि थान थपना दियो बाती लिने दिन। र आजको प्रसादहरू जे छ गुरुदेव, मैले सकेसम्मको म सहयोग गर्छु। आजको चाहिँ पूजापाठ म पनि बिहोर्छु, किनकि मलाई खुसीको सीमा छैन, म माता बनेको छु। जो भर्खरको बेलामा पनि भगवानको शक्ति भयो भने यो हामीमा कृपा हुन्छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ। जसले यो काम्नी भन्ने शब्द, जब कम्प भन्ने शब्द सानोतिनो छैन, हेर्दा पनि देखिँदैन, हेर्दाखेरि छैन छैन भनौँ कमाउँछ, अचम्म छ। जस्तै भूकम्प, जस्तै हावा, छैन छ, छ कहाँ छ थाहा छैन। हावा र भूकम्प जस्तै के हो, यो पनि एउटा कम्प आउने हो। नागदेवताले भन्नुहुन्छ, जुन घरमा शुद्ध हुन्छ, जुन घरमा राम्रो हुन्छ, जुन घरमा नित्य पूजा हुन्छ, जुन नारीले मलाई राम्रोसँग पूजापाठ गर्छिन् त्यसकै शिरमा म चढ्छु। जहाँ नागदेवतालाई विश्वास आस्थाको साथ पूजा हुन्छ, जब नागदेवताको पूजा हुन्छ तब तब त्यो घरमा त्यो वंशमा नागको बास हुन्छ। जलमा पनि नाग, थलमा पनि नाग, सिममा पनि नाग, पाखामा पनि नाग, जल थल पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना 14 भुवनमा नाग हुनुहुन्छ। नागले भन्नुहुन्छ, जलको नाग, थलको नाग, सिमे नाग, भूमे नाग, ऐरी नाग, बैरी नाग, लोरी नाग, घोइरी नाग, सिमे र भूमे अष्टनाग, सेती नाग, काली नाग, पहेँली नाग, सात तल धरती पत्तालमा बास गर्ने बासुकी नाग। नागराज नागरानीको जसले पूजा गर्छ, विश्व ब्रह्माण्डमा नागले जब नाग देवताको चित्त बुझेन भने विश्वमा ठुलो समस्या, बाढी आउन सक्छ, पहिरो आउन सक्छ, आदि हुडी गुर्जिन सक्छ सजनबेन। जहाँ नाग देवताको पूजा विधिगत हुँदैन, पानी बर्सिन्छ, पहिरो आउँछ। जहाँ नागको चित्त बुझ्दैन गडाङ गुरुङ चट्याङको आवाज पनि आउँछ, आकाश ब्रजवान गुर्जे जस्तो हुन्छ। नाग देवताको चित्त नबुझ्दा चट्याङको पनि के हुन्छ, भय हुन्छ। खोला नाला ती भिड पहारा सबै सुसाउँछन् सजनबिन। सुक्खा ठाउँमा पनि छिटमै बाढी र वर्षा पनि हुन सक्छ। नागदेवता रिसाउनु भयो भने नागलाई रोक्न सक्ने कसैको पनि क्षमता छैन। जुन नागको चित्त नबुझेसम्म विभिन्न विनाशकारी हुन्छन्। घर भत्किने, जग्गा बगाउने, पहिरो जाने, बाढी जाने, बगाउने, तहस नहस सक्ने काम हुन्छ। जुन घरमा नाग देवताको चित्त बुझ्दैन, यही भन्नुहुन्छ यहाँ पनि, जब नागको चित्त बुझ्छ त्यहाँ सुख शान्ति समृद्धि हुन्छ। नाग भगवान्लाई त गणेश भगवान्ले पनि मान्नुहुन्छ, नाग भगवान्लाई त बनझाक्री गुरुले पनि मान्नुहुन्छ, दायाँ बायाँ राख्नुहुन्छ। भगवान् भोले शिवले पनि के गर्नुहुन्छ, दायाँ बायाँ राख्नुहुन्छ। र कुलदेवताले पनि पूजापाठ गर्दाखेरि नागलाई नमन्साइकन, नागलाई नबुझाइकन, नागको भाग पर नछारिकन उहाँले पनि बलि लिनुहुन्न। भनेपछि नागको कतिसम्म ठुलो चाहिँ शक्ति छ। जब वायु देवता उत्पन्न हुँदा पनि बनझाँक्रीले पनि नागलाई सम्बोधन गर्छन्। त्यो एरियामा बस्ने नाग कस्तो हुन् त, कुन नाग बस्छन् त्यहाँ? जलको नाग, थलको नाग, सिमे नाग, भूमे नाग, सेती नाग, काली नाग। त्यो एरियामा बस्ने नागलाई पहिला पूजापाठ गरेर देवी देवता शिवलय, देवलय, नाग नगिनी, बाघ बगिनी, सिद्ध र सिकारी, गैया र गणेश, सिमे र भूमे अनि देवी देवता देउराली सबैको पूजापाठ भइसकेपछि बल्ल के हुन्छ, बनझाँक्रीले तपाईँका घरका वायु छोडिदिन्छ। वायु छोडिदिइसकेपछि अनि जब तपाईँको वंशमा आएर त्यो वायुले के गर्छ, बकपत्र र कैरन काँटा दिन्छ, जसले गर्दा अगति पर मरेको वायुको अब हामी पूजा गर्छौँ। सबैजना उठिबक्छ होला। घरमा सुख शान्ति समृद्धिका निमित्त अब हामी पूजा गर्दैछौँ। सबैजना उठौँ, ढाका टोपी निकालौँ, पूजाको सामान उता राखौँ, टपरी सबैलाई रातो अक्षता। अहिले ढाका टोपी लाउन पाइँदैन, हातमा 105 रुपियाँ निकाल्ने, पहेँलो अक्षता, रातो अक्षता। सरस्वती गुरु भगवती सर्वशान्तिका निमित्त यथा नाम, आफ्नो नाम भन्ने, यथा नाम सहित ओम ओम सूर्य पिङ्गला चन्द्र मङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्य शुक्र सिद्ध शनि उल्का राहु सङ्कट केतु विकट सर्वे शान्ति नवग्रह। ओम शान्ति शान्ति शान्ति। अगति परेका बिचमा मरेका लाउँ लाउँ खाउँ भन्ने बेलामा प्रमुक्ति भएका कुलदेवतादेखि छुटफुट भएका, थानी देवतादेखि छुटफुट भएका, वायु देवतादेखि छुटफुट भएका, इष्ट देवतादेखि छुटफुट भएका, यथा नाम सबैले आफ्नो नाम भनिबक्छ होला। यथा नाम आफ्नो नाम, गोत्र, थर, सपरिवार, सबै परिवारको नाम, सपरिवार, सपुत्री छोरी, सपुत्र छोरा, सबैको नाम। हरि ओमः सम्पूर्ण परिवार यथा नाम सहित सपरिवारमा सुख शान्ति समृद्धिका निमित्त, कल्याणका निमित्त हरि ओमः महाकाली महालक्ष्मी महासरस्वती भगवती कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती हजुरको शरणमा परे। ओम नमो भगवती वासुदेवाय भने भगवती काली हजुरको शरणमा परे। श्री झुकाउनु होला। काली गुरुको नाममा दिवो प्रज्वलन गरे, नागदेवताको नाममा दीप प्रदान गरे। ओम नागदेवता सर्वैभ्यो नमः। शिर झुकाउनु होला। हरि ओमः। यथा नाम फेरि नाम भन्ने नाम सपरिवारमा सुख शान्ति समृद्धिको निमित्त कल्याणका निमित्त अगति परेका बिचमा मरेका लौ लौ खाएको भन्ने बेलामा प्रमुक्ति भएका कुलदेवतादेखि छुटफुट भएका थानी देवतादेखि छुटफुट भएका वायु देवतादेखि छुटफुट भएका इष्ट देवतादेखि छुटफुट भएका ग्रामीण देवी देवतादेखि छुटफुट भएका घर गृहमा रोकिएका काम बाधा अवरोध जिउ शरीरमा भएका रोग सबै दूर हुन्। हे भगवती हजुरको शरणमा परे, हे नागदेवता हजुरको शरणमा परे। ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गरे। महालक्ष्मी महासरस्वती महाभगवती सर्वशान्तिका निमित्त सर्वशान्तिका निमित्त यथा नामः नागनगिनी बाघ बगिनी सिद्ध र शिकारी गैया र गणेश सिमेर भूमे सम्पूर्ण देवी देवताप्रति नमन गर्दै गुरुको शरणमा पर्दै देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ हजुरको शरणमा पर्दै शिर झुकाउने। हरि ओमः। यथा नाम गोद्रो नाम गोद्रो सब परिवारमा नवग्रह। अब नौवटा टाउका छुने। ओम सूर्य पिङ्गला चन्द्रमङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्या शुक्र सिद्ध शनि उल्काह राहु सङ्कटा केतु विकटा ज्यामा राजा ज्यामा रानी देवराजा देवरानी मैसो राजा मैसो रानी गुम्बा राजा गुम्बा रानी नौवटा टाउका छुने किताबमा हाल्ने। गुम्बा राजा गुम्बा रानी 1600 बिजुवा बिजुवानी आहाकाली जहाँकाली रोगाकाली ठकाकाली हानाकाली बानाकाली घरकाली बनाकाली। हरि ओमः शान्ति। ओम पृथ्वी शान्ति राप शान्ति देव शान्ति वनस्पतय शान्ति रोगदाय शान्ति सर्वशान्ति गतिवित्तः देवी भगवती गुरु कालीको शरणमा परी। ओम नमो भगवती वासुदेवाय गुरुको शरणमा पर्दै सम्पूर्ण देवी देवताप्रति नमन गर्दै हरि ओमः सर्वशान्ति गन्धिवित्तः। लडी मरेका जुनी मरेका अगति परेका बिचैमा मरेका जे जति छन् मेरो वंशमा अकालमा मृत्यु भएका सबैको आत्मा शान्ति होस्। मेरो घरमा कुलदेवताको बास होस्, नागदेवताको दोष भए पनि नलागोस्। नागदेवताको शरणमा परे। ओम नागदेवता सर्वैभ्यो नमः। ओम नागदेवता भनिबक्सला सर्वैभ्यो नमः। ओम नागदेवता सर्वैभ्यो नमः। ओम नागदेवता सर्वैभ्यो नमः। अकल।
श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रै कुलदेवता। ओम जय श्री कुल देवता,
मस्त कुलदेवताको हो,
जय होस्,
आजको आनन्दको हो।
जय होस्,
श्रद्धालु भक्तजन, हामीले कुलको नाम पनि के गरेका छौँ, आरती गरेका छौँ। सम्पूर्णका कुल देवतालाई प्रति एकपल्ट नमन गरौँ।
जय होस्,
आजको आनन्दको हो।
जय होस्,
बनझाक्रीले पनि यही भन्नुहुन्छ, तिम्रो कुलदेवताको पहिला चित्त बुझाउ है। तिम्रो कुलदेवतालाई के मनपर्छ, कुन फुल मनपर्छ, त्यो कुरा अर्पण गर। कुलदेवताप्रति यो मनलाई समर्पित गर। कुलदेवतालाई पारिजातको फुल अत्याधिक मनपर्छ। सयपत्री फुलको माला अत्याधिक मनपर्छ। भोलि नाग पूजा गर्नुभन्दा पहिला पनि सजनबिन कुलको नाममा बत्ती बाल्नुपर्छ। भोलि कुलको मन्दिर नखोले तापनि ठुलो मन्दिर छ भने खोल्नु पर्दैन, घरमा चोखो ठाउँमा कुलको नाममा बत्ती बाल्ने। पारिजातको फुल छ भने घरमा पारिजातको फुल रोप्ने, रातो फुल, सेतो फुल, पहेँलो फुल रोप्ने, घरमा कुल खुसी हुन्छन्। हे कुलदेवता, मेरो सारा कार्यमा सफलता प्राप्त होस् भनेर भोलि बिहान उठेर नभए गएर कुलको नाममा बत्ती बालेर मात्रै के गर्ने, अनि पञ्चायन देवताको नागको पूजा गर्ने। नागको बारेमा मैले जय होस टिभीमा सब भिडियो अपलोड गरिसकेको छु। नागको पूजा गर्नुभन्दा पहिला पनि कुलको पूजा गरिन्छ। यदि चोखो ठाउँमा बत्ती मात्रै बाल्ने पनि हुन्छ भोलि कुललाई। चोखो ठाउँमा घरमा एउटै कोठा भए पनि हुन्छ, आमा दिदी बहिनीले पनि हुन्छ भोलि बत्ती बाल्नु। तर महिनेरी भएको चाहिँ 7 दिन हुनैपर्छ कुललाई। नागलाई 5 दिन भयो हुन्छ। हे कुलदेवता, आज चाहिँ नागपञ्चमी हो, मैले हजुरको नाममा बत्ती अर्पण गरेँ, मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर जसले कुलको नाममा बत्ती बाल्छ र जसले कुलदेवतालाई पारिजातको फुल अर्पण गर्छ, जब जब पारिजातको फुल अर्पण गर्छ तब तब त्यो घरमा कुलदेवताको बास हुन्छ। जसको घरमा पारिजातको फुल फुल्छ त्यो घरमा सधैँभरि कुलदेवता खुसी हुन्छन्। जसको घरमा पारिजातको फुलको बास्ना आउँछ कुलदेवता पनि हाँसिरहन्छन्। कुलदेवतालाई पनि मनपर्ने, नागदेवतालाई पनि मनपर्ने अति प्रिय फुल, जुन फुलको नाम हो पारिजात। भोलि वत्सल बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, मष्ट कुल राजाको हो।
जय हो, जय हो, जय हो, जय हो।
हरि फुल फुलो पारिजात हामीलाई ठुलो कुलको आशीर्वाद,
फुल फुल्यो पारिजात हामीलाई ठुलो कुलको आशीर्वाद। फुल फुल्यो पारिजात हामीलाई ठुलो कुलको आशीर्वाद। हरि फुल फुल्यो पारिजात
हामीलाई ठुलो कुलको आशीर्वाद। सबैले तालीका साथ हात माथि गरेर तालीमा कन्जुसाइ नगर्नु होला। जय होस्।
राजाको माया सीता हामीलाई आशीर्वाद पर्छ घरमा। फुल फुल्यो पारिजात हामीलाई ठुलो कुलको आशीर्वाद।
भोलि बक्सेला भगवती काली माताको हो।
जय हो।
बनझाँक्री देवता आउने मान्छे शान्त स्वभावको हुन्छ, पूजापाठमा अत्याधिक रुचि गर्छ, झै झगडामा अघि बढ्दैन, शान्त स्वभावको हुन्छ, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने खालको हुन्छ। एकान्तमा के गर्छ? बस्न रमाउँछ। जसलाई बनझाँक्री आउँछन्। धेरै पानी खेल्छ त्यो मान्छे, पानीमा नुहाउने, पानी खेल्ने, पानीमै चाहिँ तपाईँको चाहिँ हिँडिरहने। सुन्दर, अति सुन्दर, फुल पनि अति सुन्दर चाहिन्छ, कपडा पनि अति सुन्दर पवित्र लाउने, खानपिन पनि थोरै खाने, धेरैपल्ट खाने तर थोरै खाने। बनझाँक्री आउने मान्छे माछा मासु कोही अत्याधिक खान्छन्, कोही एकदम कम खान्छ। दुई भागमा विभाजन गरिन्छ, दुई भागमा विभाजन गरिन्छ बनझाँक्री आउनलाई। एकजना एक टोली चाहिँ माछा मासु अत्याधिक खान्छ, एक टोली खाँदैन। यसको बारेमा हामी 21 देखि 24 सम्मको कथामा भनौँला। आज चाहिँ सर्टकटमा भन्छु। अनि फलफुल अति मनपर्छ, स्याउ, कटहर, भुइँ कटहर, रुख कटहर, आँप, अनार, यस्ता कुरा के हुन्छ अति मनपर्छ बनझाँक्री आउने मान्छेलाई। शङ्ख र घण्टाको धुन अत्याधिक मनपर्छ जसलाई बनझाँक्री आउँछन्। तपस्याको लागि, मन्दिर घुम्नको लागि, मन्दिर भ्रमणको लागि, मन्दिरमा बत्ती बाल्नका लागि, पूजाको लागि जहाँ पनि जाने हुन्छ, जाउँ भनेपछि गइहाल्ने। बोलबममा अत्याधिक रुचि राख्ने, शिवको मन्दिर अत्याधिक मनपर्ने, शिवको भक्त प्रिय हुने, घनघोर जङ्गलमा गएर बस्न तपस्या गर्न मनपर्छ। देवता बोलाउँदाखेरि एक्लै बसेर बोलाउन पाए हुन्थ्यो भन्ने स्वभाव हुन्छ। भगवानको मठ मन्दिर, साउन महिनामा शिवको मन्दिरको दर्शन, शिवालय देवालयको पूजापाठ, रुद्री पूजा, होम हवन इत्यादि कुरामा रुचि राख्छ। त्यही भएर होम हवनमा सकेको सहयोग गर्नुपर्छ। होम हवन भनेको ठुलो कुरा हो। आकाश पताल सम्पूर्ण देवी देवतालाई आह्वान गरेको हुन्छ। नयाँ नयाँ कामको खोजी गर्ने हुन्छ बनझाँक्री आउने मान्छे। देवतालाई अति सम्मान गर्ने, जडीबुटी अति कण्ठमूल मनपर्ने हुन्छ। अरूको कुरा गर्दै गर्दैन, अरूको कुरा गर भने नाइ मलाई थाहा छैन भनिदिन्छ त्यो मान्छेले। धेरै कुरा गर्ने, प्यार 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 बोल्ने मान्छेले देवता आउँदैन, त्यो नराम्रो चिज आउँछ। देवता आउने मान्छे, देवता दिने, देवताको काम भनेको दिने, मागेका कुरा दिनेलाई देवता भनिन्छ सजनबेन। जुन मान्छेलाई सत्य देवता आएको छ नि, उसले अरूको कुरै गर्दैन, ऊ त शान्त, ऊ त भगवान स्वरूप हुन्छ, आनन्द भगवानको त्यहाँ वास हुन्छ। जसलाई कंस र वीर चण्डाल, जसलाई मसान आएको हुन्छ, जसलाई नराम्रो चिज हुन्छ, त्यसले मात्रै हो चाहिँ विभिन्न कुरा गर्ने। जसलाई सत्य बनझाँक्री आएका हुन्छन् त्यो व्यक्तिका के हुन्छन्, यी लक्षण देखा पर्छन्। भोलि बक्सेला बनझाँक्री गुरुको हो।
जय हो।
भोलि बक्सेला गुरु बनझाँक्रीको हो।
जय होस्।
गुरु बनझाँक्रीलाई यो कुरा मनपर्छ, फलफुलमा रुख कटहर बनझाँक्रीलाई प्रिय मनपर्छ। यदि बनझाँक्रीको घरमा दियो बालेको छ भने बनझाँक्रीको नाममा रुख कटहर अर्पण गर्नु होला। हात उठाउनु न, को कोले बनझाँक्रीको बत्ती बाल्नु भएको छ? त्यही भएर जय होस टिभी हेर्नुपर्छ। जय होस टिभी हेरेपछि सारा कुरा देवी देवता खुसी हुन्छन्। बनझाँक्रीको दियो बाल्नु भनेको साउन महिनामा त्योभन्दा ठुलो अरू केही हुँदैन। फलफुल चढाउने, के चढाउने? स्याउ, केरा, म्यावा, कटहर, रुख कटहर, भुइँ कटहर, खिर अति मनपर्छ। स्वयं गुरु बनझाँक्रीले पनि यही भन्छन्, जहाँ गाईको घिउबाट भोलि नागलाई धुप हाल्नु रे है। कुरा भन्नु, भोलिको दिनमा कोही छुट्नै हुँदैन। नागलाई गाईको घिउमा धुप हाल्नु रे। सेतो फुल, कम्मलको फुल छ भने भोलि लिएर आउनु, नागलाई अति प्रिय कम्मलको फुल, सेतो फुल, कम्मलको फुल, 9-10 मुठी चामलको पिठो लिएर आउने सेतो भोलि नाग बनाइन्छ भोलि घरबाट। किनकि यहाँ अनुष्ठान भइरहेको छ, यज्ञ अनुष्ठानमा ल्याउनु नै ठुलो कुरा हो। कपुरबत्ती, बाटेको धुप, नाकको छेउमा गएर चाहिँ धुप दिनु हुँदैन, नाकलाई तातो मन पर्दैन, धुप पनि मन पर्दैन, अलिक परबाट। अनि भोलि खिर, लगभग 40 लिटरको खिर, रामेछापको लोकल बेसीको खेतको चामल, भोलि बक्सालाई नाग देउताको हो।
जय होस्।
कतिपयलाई त यस्तो भएको होला कि मन मनले बाहिर नभनेको हो, कहिले आज उज्यालो होला, भगवती काली माताको हो।
जय
स्वयं नाग देवताले पनि यो भन्नुहुन्छ, तितेपातीको भोलि धुप हाल्नु, तितेपातीको धुप हाल्नु, घिउको, गाईको घिउको धुप हाल्नु, कपुरबत्ती, बाटेको धुप, दही, सेतो पवित्र दही, कन्या केटीको भोलि पूजा गर्नु, गुरुदेवलाई टिको लगाउनु। शास्त्रले पनि यही भन्ने कुरा भन्नुभयो, टिको चाहिँ लगाउनै पर्छ रे। भगवानप्रतिको त्यो आस्था र विश्वासले चाहिँ के गर्छ अरे, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। जसले भगवानप्रति आज यो आह्वान गरेर अब मन्त्र र सिद्धि गरेर जसले के गर्छ, बुटी आफ्नो खल्तीमा हाल्छ। अब बुटीको तयारी, धूप, अब शङ्ख घण्टाको धुन कलाकार मित्रबाट धूप बालौँ। भोलि बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, समस्त भक्तजनको हो। अब दुईतिरबाट के गर्ने, बुटी बाँड्ने। सुन्नुहोस् है, बुटीमा शान्त बसौँ। म भन्छु, हामी त निम्तो पाएका छौँ, भगवती कालीको दर्शन गर्न आएका छौँ। यो सबै जय होस टेलिभिजनको निमन्त्रणले यो झरी बादलमा पनि हामी निम्तो पाएर आएका छौँ। पहिला हामी बुटी लिन्छौँ, अनि भगवती कालीको पनि भजनमा के गर्छौँ, दर्शन गर्छौँ। सबैले हेरौँ है त्यहाँ उता बुटीपट्टि। हरि ओम महाकाली लक्ष्मी सरस्वती भगवती डङ्किनी सङ्किनी छौरापट्टि भूत भूतनी दुष्ट बाहबती डङ्किनीको खेलबाट भयो भने आकाली झाकाली रोकाली ठोकाली हानकाली बनकाली शर्मा राजा रानी देव राजा देव रानी मैछु राजा मैछु रानी गुम्बा राजा गुम्बा रानी 1600 बिजुवा बिजुवानी 52 वीर नरसिंह हनुमान गोरखनाथ काली के बाचा फटफु। भोलि बक्सेला भगवती काली माताको हो।
जय होस्।
अब बुटी आयो, हातमा लिने, हातमा लिने, अनि हजुरहरू के गर्ने, तीनपल्ट टाउकोमा छुने, खल्तीमा हाल्ने। यो बुटी त यस्तो चमत्कार छ कि त्यो कुरै नगरौँ, यसको पैसा पर्दैन, सबैलाई त्यहीँ आउँछ, नआत्तिनुहोस्। जुन बुटीले लागु लगन नराम्रो चिजलाई हटाउँछ, सारा कार्यमा के गर्छ, सफलता प्राप्त गर्छ। यदि भोलि आउन सकिँदैन, असम्भव छ भने नलिनु होला, फेरि घरमै काम दिइहाल्छ। टाउकामा तीनपल्ट छुनु सबैले, टाउकामा तीनपल्ट छुनु सबैले। मेरो नाम यो हो, मेरो काल सर्वयोग दूर होस्, पितृदोष दूर होस्, कार्यमा सफलता प्राप्त होस् भनेर के गर्ने, तीनपल्ट टाउकामा छुने है।
जय होस्।
सबैमा आउँछ, नआत्तिनु त पुग्छ, सबैलाई पुग्छ।
जय होस्।
जय होस्,
आत्तिन पर्दैन। भगवती काली माताको हो। स्वयं भगवती कालीले भन्नुहुन्छ यहाँ पितृदोष ग्रह गोचरको लागि टाउकोमा तिनपल्ट छुने, खतीमा हालिहाल्ने, भरे बेलुका चाहिँ आफू सुत्ने श्रेणीमा राख्ने। कुरा बुझ्नुभयो? त्यसले चाहिँ तपाईँका घरमा भएका नेगेटिभ कुरालाई के गर्छ? खिच्छ। नेगेटिभ कुरालाई के गर्छ? त्यो बहसमा हाल्छ। बुटीमा कोही पनि नछुटौँ। यसले त चञ्चल मनलाई पनि ठिक बनाइदिन्छ, कुनै नराम्रो कुलतमा फसेका छन् भने पनि ठिक बनाइदिन्छ यसले त। त्यस्तो चमत्कार बुटी हो यो। कुरा बुझ्नुभयो नि? तर घरमा लानै पर्छ। भोलि फेरि यहाँ ल्याएर यसलाई यसको मन्त्र छ, यसलाई विसर्जन गर्नै पर्छ। भोलि बक्सेला भगवती काली माताको हो। नाग देवताको नाममा भोलि 9 मुठी चामल, सबैले सयपत्री फुलको माला एउटा लिएर आउने। भोलि नागको भव्य पूजा। जब नागको पूजा हुन्छ तब तब घर परिवारमा सुख शान्ति समृद्धि हुन्छ। सबैले पाइयो? सबैले पाइयो? हात उठाउँदा पाउँछ त्यसले हो। भगवती काली माताको हो।
जय हो, जय होस्,
लागु लगाउन हर्ज। यो अब एउटा भजन बुटी तिनवटा छोरा खल्तीमा हाल्ने, नाचेन भने जो नाचेन त्यहीँ कम्पा आइज भनिदिन्छु यहाँबाट तामिरहन्छ। भगवती काली माताको हो सुमधुर भजन।
जय हो। हरि निम्तो पाई हामी सब आएका छौँ, भगवतीको दर्शन पर्खा छौँ।
सेला भगवती काली माताको हो।
जय होस्।
यो बुटीले तपाईँलाई काम गर्यो कि गरेन, हजुरको पितृदोष हट्यो कि हटेन, हजुरको कुल दोष हट्यो कि हटेन, मैले भन्नै पर्दैन। जन्म कुण्डली लगेर गुरुदेवकोमा हेराउनै पर्दैन। सपनाले भन्छ 21 दिनदेखि 3 महिनामा उज्यालो हुने बेलामा जसले कम्मलको फुल देख्छ, जसले उज्यालो हुने बेलामा नागको मणि देख्छ, जसले गाईका माउ बाछा देख्छ, जसलाई पितृदोष पनि छैन, कुलदोष पनि छैन, नाग शिरमै छन्, त्यो घरमा नागको बास छ। जसले भगवान देख्छ, भगवानको वाहन देख्छ, देवी देवताको आरती गरेको देख्छ, मन्दिरमा लाइन बसेर पूजा गर्छ, माथि माथि हिमालतिर अथवा पहाडतिर उकालो मात्रै हिँड्छ, सर्प देख्छ, सर्प जुधेको देख्छ, यो नाग देवताको पूर्ण आशीर्वाद हो, जहाँ नाग दोषै छैन। अनि जसले चाँदी र तामाको कलश देख्छ, कन्या केटी देख्छ, जुन कन्याको पूजा गरेको देख्छ, गुरुदेवको पूजा गरेको देख्छ, गुरुबाट आशीर्वाद लिन्छ, बलिरहेको बत्ती देख्छ जसले, यहाँ नाग दोष छैन। जसले सेतो परेवा देख्छ, त्यो घरमा उन्नति प्रगति हुँदैछ श्रद्धालु भक्तजन, कार्यमा सफलता हुँदैछ। गाईको गोबर देख्छ, सेतो कपडा देख्छ, मरेको मान्छे देख्छ, त्यो घरमा भगवानको वास, नाग देवताको वास छ। समुद्र बगिरहेको देख्छ, पानीको छाँगा देख्छ, पानीको धारा देख्छ, जसले शङ्ख र घण्टा देख्छ, जसले अमृतको पात देख्छ, अमृतको पात, रुद्राक्षको बोट देख्छ, रुद्राक्षको दाना देख्छ, रुद्राक्षको माला देख्छ। सुन्नुहोस्, त्यहाँ सारा कार्य सफलता प्राप्त हुँदैछन्। दही देख्छ, कैली गाई देख्छ, गाईको थुनबाट दुध झरेको देख्छ, नागको चाहिँ स्थापना गरेको, नागको पूजा गरेको, शिवलय देवलय भगवानका ढुङ्गाका शिला देख्छ। पितृदोष र काल सर्प योग त्यो घरमा जसले देखेको छ त्यो सन्तानमा पर्दैन, किनकि त्यहाँ नाग देवता खुसी हुनुहुन्छ, पितृदेवता खुसी हुनुहुन्छ, गरेको काममा सफलता प्राप्त छ, सोचेर आँटेको चिताएको पनि कुरा पुग्छ। जसले आजको दिनमा होम हवन गर्छ। अब हजुरहरूले यो चरु आफ्नो हातमा समात्ने, आफ्नो नाम भन्ने, कुलको नाम भन्ने, अनि अर्कोलाई दिने, जहाँ चरुमा दिँदैछु। बोली बक्सेला भगवती काली माताको हो।
जय होस्।
सुन्नुहोस् है, चरुलाई समात्ने एकजनाले आफ्नो नाम भन्ने, कुललाई सम्झिने, मैले हवन गरेँ भने बाहिर हवन भइरहेछ, अब अर्कोलाई पास गर्ने। इष्ट देवताको नाममा हवन गर्नु, कुल देवताको नाममा हवन गर्नु, आफ्ना देवी देवताको नाममा हवन गर्नु। र यसले यो हवनले तपाईँका नराम्रो सपना देख्नुहुन्छ भने पनि दूर गराउँछ। सपनामा कैँची देख्नु अत्याधिक नराम्रो हो, यो सपना यो हवनबाट भाग्छ। सपनामा काग देख्नु, वंशमा केही नराम्रो हानि नोक्सान हुँदैछ। मट्टो भैँसी दक्षिण दिशातिर गएको देख्नु नराम्रो, आफूभन्दा ठुलो मान्छेमा केही हानि हुँदैछ। बिरालो जुधेको देख्नु, बिरालो रोएको देख्नु, यसले पनि केही हानि नोक्सान बाधा गर्छ।
सुकेको घाँस देख्नु नराम्रो, सुकेको वन देख्नु नराम्रो, सुकेको बाँस देख्नु नराम्रो, सुकेका समुद्र देख्नु नराम्रो, खोला नालाहरू सुकेको देख्नु नराम्रो, तिर्खा लागिरहन्छ सपनामा भने यो पनि नराम्रो, ओह्रालो झर्नु यो पनि नराम्रो, काला काला दारा भएका मान्छे नग्र्याउन आउँछन्, टोक्न आउँछन्, यो पनि नराम्रो, तेल घसेको देख्नु नराम्रो, कपाल काटेको देख्नु पनि नराम्रो, रुख ढलेको देख्नु पनि नराम्रो। जुन सपनालाई काल सर्वयोग र पितृदोष र नागपञ्चमीबाट यो दूर हुन्छ। जुन पूजाको लागि, जुन विधि विधान्तको लागि हामी आज के गर्दैछौँ? पूजा गर्दैछौँ। स्वयं कुलदेवताले भन्नुहुन्छ यहाँ सारा तिम्रो कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, तर तिमी त्यो भक्ति भावले चाहिँ के गर? कुलको पूजा गर। कुलको त शरणमा पर्नुपर्छ सजनबिन। हवन गर्दा पनि के गर्नुपर्छ? कुलको नाम लिनुपर्छ है। त्यहाँ हवन अहिले आउँदैछ, कुलको नाम लिनुपर्छ। अनि आफ्ना इष्टदेवताको पनि के गर्नुपर्छ? नाम लिनुपर्छ। कुलको नाम, इष्टदेवताको नाम। आफ्ना पनि हजुरको इष्टदेवता हुनुहुन्छ। इष्ट भनेको नजिकै देवता, हजुरलाई मनपर्ने देवताको नाम लिने अनि छुनी पास गरिहाल्ने, छुनी पास गरिहाल्ने। स्वयं देवी देवताको यो ठुलो आशीर्वाद वर्षिन्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। किनकि भगवती कालीको आशीर्वाद, कालीको शक्ति सबैले छुँदै पास गर्दै गरौँ त। कालीको आशीर्वाद, कालीको शक्ति जहाँ वर्षिन्छ नि, त्यहाँ जहाँ कुलदेवता हुनुहुन्छ त्यहाँ त के हुन्छ? अनगिन्ती फल प्राप्त हुन्छ। तपाईँले छोडिदिनु त, ल त्यहाँ हाम्रो पूजालाई दिनु त, टाउकोमा छोडिहाल्नुहोस्। ल त्यहाँ पूजालाई दिनु त। हो, म यहाँबाट नाम भनिदिन्छु। सर्वशान्ति यथा नाम सूर्यचन्द्र पङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का उपाधि इत्यादि गर अरिष्ट गर यथा नाम सहित सपरिवारमा शनि राहु जस्ता केतु ग्रह सर्वै शान्ति कार्य पूर्ण सिद्धिका निमित्त भगवती कालीको शक्तिबाट सर्वशान्ति जले विष्णु थले विष्णु कुले विष्णु ब्रह्म विष्णु महेश्वर शिव हरि यथा नाम सहित सम्पूर्ण इष्ट देवतालाई मैले हवन गरेँ। भोलि बक्सला भगवती काली माताको हो। मेरो कार्य सफल होस्, नौग्रह शान्ति होस्, काल सर्वयोग दूर होस्, पितृदोष हटोस्, मङ्गल ग्रह हटोस्, पितृ खर्काष्ट ग्रह हुन्छ एउटा, त्यो पनि हटोस्, घरमा सुख शान्ति होस्, कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, सारा काममा सफलता प्राप्त होस् भनेर के गर्ने? त्यसलाई छुने। सबैले हात जोड्ने। हे कुलदेवता, हे इष्टदेवता, हे भगवती काली, मेरा नौग्रह शान्ति हुन् भन्नुहोला। आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, मैले जे भन्छु त्यही भन्नुहोस्, गरेको काममा सफलता प्राप्त होस्, मेरो परिवारमा शान्ति होस्, देश विदेशमा गएका बाबु नानीमा सुख शान्ति होस्, काल सर्वयोग दूर होस्, पितृदोष हटोस्, मङ्गल ग्रह पनि दूर होस्, नाग नगिनी बाघ बगेनी सिद्ध सिकारी सम्पूर्णलाई मैले हवन गरेँ, मेरो कार्यमा सफलता प्राप्त होस्, हर कार्यमा उन्नति प्रगति होस्, गरेको कार्यमा सफलता प्राप्त होस्, काली गुरुको आशीर्वाद वर्षोस्, जे काम गरे पनि त्यो काममा बाधा र अवरोध नआओस्, मबाट गल्ती बिरम भुलचुक भएमा पनि माफ गरिदेऊ। म त कालीको शरणमा परेँ, गुरुको सत्य, गुरुको शरण, गुरुको विधि विधान, भगवती कालीको शरणमा परेँ। जसले कालीको शरणमा पर्छ चला भगवती काली माताको हो, आजको आनन्दको हो, गुरुमुखी भगवती काली माताको हो, कुलदेवताको हो, सम्पूर्ण भक्तजनको हो, ओमकार परिवारको हो। हरि कुलकालीको शरणमा पर्ने हो, भगवतीको पूजापाठ गर्ने हो।
बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो,
जय होस्, जय हो,